आदरणीय मित्रजन, सबै साथीभाइहरूलाई म हृदयदेखि नमस्कार गर्दछु। आज एउटा कथा अति राम्रो अथवा के अरे धेरै ज्ञान दिने कथा भन्न तयार भएको छु। हामी मान्छे जन्म लिँदा धेरै दुःख पाएर जन्म लिन्छ। दशौं महिनासम्म पेट गर्भमै बस्नुपर्ने हुन्छ। जन्मिसकेपछि पनि ऐया अत्ता नगर्दै दुःख सहेर बस्छ। झिँगाले टोके पनि, कमिलाले टोके पनि, उडुसले खाए पनि, टोके पनि केही गर्न सक्दैन, ऐया मात्र भन्छ, अरू भन्न सक्दैन। त्यो जीवन त्यतिसम्मको जीवन सचेत हुँदैन। अलि ठुलो उमेर भएपछि, 5 वर्ष भइसकेपछि साथी भाइहरूसँग खेल्दा खेल्दै जीवन जान्छ। त्योभन्दा पछि भइसकेपछि के अरे विपरीत लिङ्गप्रति ध्यान आकर्षण भएर त्यसैमा समय जान्छ। विवाह भइसक्यो हुन्छ। विवाह भएपछि छोरा छोरी स्वास्नी परिवारलाई पाल्नुपर्ने हुन्छ। त्यो समय पनि त्यसै गएको हुन्छ। र फेरि हामी दिनमा 24 दिन रातमा 24 घन्टा हुन्छन्, तिनमा 12 घन्टा सुतेरै बिताउँछौँ, 12 घन्टा मात्र काम हुन्छ। त्यसमा पनि कहिले बिरामी हुन्छ, कहिले बिसन्चो, अनेक हुने, कहिले चाहिँ प्रति नआउने हुने हुनाले समय एकदम कम रहेको हुन्छ। ईश्वरप्रति आस्था भक्ति भाव जनाउने समय एकदम कम रहेको हुन्छ। तर जन्मने बित्तिकै खुसियाली बनाउने, जन्मने बित्तिकै धेरै राम्रो बनाउने, हाँस्ने र मृत्यु हुने बेला रुने भन्ने छैन, हुँदैन। किनभने जन्म भइसकेपछि मृत्यु निश्चित छ, लेखिएर आएको हुन्छ, त्यतिखेर मरिने हो। त्यसैले भोलि एक दिन मरिने हो, भोलि एक दिन हामीले जानै पर्ने हो। त्यसको सातो सामल हामीले गर्नै पर्छ, त्यो सातो सामल लगेरै जानुपर्छ भन्ने जान्नुपर्छ। त्यसका लागि पुराण कथाहरू सुन्नुपर्छ, हरिभजन कीर्तन गर्नुपर्छ। यो घर, यो दरबार, यहाँ भएका सरसामान, यहाँको भैँसी, यहाँको गाई, यहाँको बाख्रा, यहाँको बैङ्कमा राखेको पैसा, यहाँको जग्गा जमिन भएको नाममा भएको जग्गा जमिन यो यतै रहन्छ। आउँदा नाङ्गै आएको हो, जाँदा पनि छोरा मान्छेले थाहा पाएको हुन्छ। मसान घाटमा जब मुर्दा लगेर गइन्छ, लास्टमा चियान घाटमा नाङ्गै बनाएर चाहिँ दाह संस्कार गरिन्छ। लिने र दिने भनेको त केही पनि रहेनछ, आखिर धर्म मात्र रहेछ हाम्रो साथमा जाने। त्यो धर्मलाई हामीले अगालौँ। यदि धर्मलाई अगालेन भने हामी चाहिँ नरक जानुपर्ने हुन्छ। 84 लाख जुनीमा दुःख कष्टले पाएको यो जीवन, यो मनुष्य चोला र यसैमा पनि विफल भयौँ हामी भने हाम्रो कल्याण हुन सक्दैन। यहाँ त चोरेर जिन्दगी पाले पनि भयो, ठट्टा हाँसी मजा बदमासी गरेर ज्यान मारेर जे गरेर गए पनि यहाँको जीवन त जे जस्तो हो होला राम्रो, उसरी त राम्रो हुने होइन, अथवा अहिले नलागे पनि पछाडि सन्तानहरूमा लाग्ने हो। तर पनि अथवा यहाँ राम्रै होला, भोलि जाने ठाउँमा त सायद दर्ता नै भएको होला, पक्कै दर्ता नै हुन्छ, खाता पाता राखिएको हुन्छ हामीले गरेका कर्मको। त्यसैले हामी राम्रा बाटातिर जाउँ, समयमा तीर्थव्रत गरौँ, पूजा पाठ धर्म कर्म गरौँ।
जम्मा कमाएको 10% जस्तो 100 रुपियाँ कमायौँ भने 10 रुपियाँ हामी पूजापाठ धर्म कर्मको लागि राखिहालौँ र 90 रुपियाँ छोरा छोरी स्वास्नी आफ्नो लुगा कपडा हरेक पाल्नलाई चाहिँ हरेक गहनालाई 90 रुपियाँ भए भइहाल्यो। 10 रुपियाँ मात्र गएको, त्यही 10 रुपियाँमा हाम्रो उद्धार हुन्छ। नत्र हुँदैन। कहिलेकाहीँ नजानेर पनि मुक्ति हुन हुने हुन्छ मान्छे। यदि बदमासी गरेको छ भने पनि जानी जानी बदमासी त गर्नु भएन। कहिले नजानेर बदमासी गरेको छ, लास्टमा चाहिँ उसको भगवानको नाम आयो भने मुक्ति हुन सक्छ भन्ने। कलियुगमा मुक्ति दिने भनेको भागवत हो। भागवतमा गरुड पुराणमा हरेकमा लेखिएको छ। अजामिल भन्ने एउटा ब्राह्मण थिए। म एउटा सानो कथा कहानी भन्छु। अजामिल ब्राह्मण थिए। ब्राह्मणका जम्मा 6वटा कर्म हुन्छन्, तीभन्दा बाहिरका कर्म ब्राह्मणले गर्नु पर्दैन। धनी भएर के हुने हो, गरिब भएर के हुने हो? ब्राह्मण जातले त चाहिँ जातमा जन्मिसकेपछि जाँड पनि खानु हुँदैन, रक्सी खानु हुँदैन, बियर खानु हुँदैन, जन्मेदेखि बाँचुन्जेलसम्म। यी अवस्थामा जन्मेदेखि बाँचुन्जेलसम्म यदि जाँड रक्सी खायो, बियर खायो अथवा कुलत बाटोमा गयो अथवा ब्राह्मणले गर्न नहुने कुराहरू गर्यो भने अरूको लागि त केही पनि गर्न सकिँदैन। तर समयमा कुनै बेला खायो र पछि चाहिँ नि होस आयो भने आफ्नो लागि भने अघि गरिएका कुरा गलत भए पनि पछि राम्रो बाटोमा लाग्यो भने आफ्नो भने मुक्ति हुन्छ। अर्कोलाई दिनु त केही हुन सक्दैन, तर आफूलाई दिन, आफूलाई चाहिँ सकिन्छ, आफूलाई राम्रो बनाउन सकिन्छ। यस्तै ब्राह्मणका काम 6वटा काम हुन्। ती काम के हुन् भने जाँड पनि खानु हुँदैन, रक्सी पनि खानु हुँदैन, बियर पनि खानु हुँदैन, जन्मेदेखि बाँच्नुसम्म जुवा तास पनि खेल्नु हुँदैन ब्राह्मणका छोराले, कतै गर्नु हुँदैन, राजनीति पनि गर्नु हुँदैन भनिएको छ। जम्मा 6वटा काम गर्ने भनेको छ। पढ्ने पढाउने, दान दिने दान लिने, पूजा गर्ने गर्न लगाउने, यति गरे हुन्छ ब्राह्मणको कर्म। र पछिल्लो जुनी मुक्ति हुने हुन्छ, नत्र भने नरक जानुपर्ने हुन्छ। त्यस्तै एकजना अजामिल ब्राह्मण थिए। ती अजामिल ब्राह्मण विवाह गरेका थिए। घरमा पत्नी पनि राम्रै थिए, ब्राह्मण थिए। ब्राह्मणले ब्राह्मणकी छोरीसँग विवाह गरेका थिए, राम्रै थियो। तर एक दिन दाउरा लग्न जङ्गलमा गएका थिए अजामिल। जाँदा बिच बाटोमा अथवा त्रीको मोहमा परेर अथवा त्रीले तिनलाई मोहमा पारिएको के कस्तो रूप रङ्ग अनेक फेरेर भए पनि सुन्दर रूपमा बसेकी थिइन्। आफ्नो जातसँग सम्बन्धित ती तिरी थिएनन्, तर तिनको रूप रङ्ग मोहनी हरेकमा परेर चाहिँ नि अजामिल ब्राह्मण दाउरा लिन गएका मान्छे बेलुका घरमा आउँदा बाटोमा, बिच बाटोमा एउटा सुन्दरी तिरी, आफ्नो जातकी होइनन्, अन्य जातकी हुन्, ती बिच बाटोमा बसेकी थिइन्। उनले त चाहिँ जसरी पनि ब्राह्मणको छोरालाई बिगार्नु थियो अथवा गर्नु थियो, आफ्नो मोह वशमा पार्नु थियो र ती अनेक रूप रङ्गमा हाँस्ने, गाउने, मुस्कुराउने, छड्के नजर दिने अनेक गर्न लागे। र ती ब्राह्मण पनि आफ्नो घरबार, आफ्ना विवाहिता तिरी जो साथ साथ वचन पुरा गरेर गरिएकी विवाहिता तिरी थिइन्, तिनलाई चाहिँ भुलिदिए। तिनले त्यही बेला भुले र उनले दाउरा त्यहीँनिर राखेर, भारी त्यही बाटोमा राखेर ती तिरीप्रति मोहित भए, धेरै मोहित भए। मोहित भइसकेपछि उनले भने, यति तिमी को हौ? म त तिमीसँग चाहिँ एकदम नजिक भइसकेँ, मेरो यो मन कसो कसो हो, अब घर जान मन लाग्दैन, खाना खान पनि मन लाग्ने छैन, तिमीसँग विवाह भएन भने पानी खान पनि मन लाग्ने छैन, बोल्न पनि मन लाग्ने छैन, म त मेरो ज्यानै रहन सक्दैन है, मेरो ज्यान रहेन भने त तिमीलाई नि पाप लाग्न सक्छ है। भनेपछि उनले भने, उनको के अरे चाल त कसैले जान्न सक्दैन। उनले चाहिँ नि मोहित पार्न खोजेका थिए, उनले त्यो रूपमा त्रिको रूपलाई बुझ्न सकेन, त्यो रूपलाई आफूमा पार्न बुझ्न सकेन। उनले मुस्कुराउँदै भनिन्, मेरो त तपाईँसँग विवाह गर्ने इच्छा छैन, म विवाह गर्ने होइन, म आफ्नै ठाउँमा विवाह गर्छु, तपाईँ जानुहोस् भनेर ती तिरीले भने। तर उनको मन चाहिँ नि अर्कैतिर थियो। ती ब्राह्मणलाई कसरी चाहिँ नि मोहमा पारेर मैले विवाह गर्नुपर्छ भन्ने थियो भित्री मनमा। बाहिरी मनमा के भन्ने थियो भने अनेक चाहिँ नि कुरा बिसाउँदै गइन् उनले, म तपाईँसँग विवाह गर्दैन, मेरो विवाह गर्ने तपाईँसँग सोच छैन, तपाईँ जानुहोस् आफ्नो बाटोमा, म प्रति चाहिँ नि नहुनुहोस्। तपाईँ विवाह यतातिर होला, तपाईँको विवाह भएको होला, तपाईँ ब्राह्मणको छोरा भन्नुहुन्छ, म ब्राह्मणी पनि होइन, मसँग विवाह नगर्नुहोस्, जानुहोस् भनिसकेपछि उनले भने, होइन म कसो कसो आज मलाई अर्कै लाग्यो, म त्यो विवाहित तिमीलाई त्याग्छु, तर तिमीसँग विवाह गर्छु। यदि तिमीसँग विवाह भएन भने म मर्छु, मरेको लास तिमीले देख्नुपर्छ भनिसकेपछि उनले भने, ल त तिम्रो इच्छा छ भने, मेरो त थिएन इच्छा, भित्री मन त अर्कै थियो, ती आइमाईको तिनलाई बसमै पार्ने थियो, जसरी पनि बिगार्नेमा कोसिस थियो, तिनलाई आफ्नो बनाउने कोसिस नै थियो। तर बाहिरी मनमा भन्यो उनले, ठिक छ तिमी मर्न चाहन्छौ अथवा मलाई चाहिँ नभई बस्न सक्दैनौ, मेरो रूपमा मोहित भयो भने गर नि त मसँग विवाह, ठिक छ गर, म तिम्रै लागि बाँचेकी हुँ, तिम्रै लागि रहेछु, के भयो त, म विवाह गर्छु, तिमी गर विवाह, ल मेरो चाहिँ नि सहमति छ भनेपछि विवाह गरे। विवाह के गर्नु थियो र, जातै मिल्दो थिएन, तर पनि गन्धर्व विवाह अथवा के अरे प्यारको विवाह भयो। विवाह भइसकेपछि अब त गाउँ जान त मिलेन, आफ्नो ठाउँ जान त मिलेन। अब उता चाहिँ विवाहिता तिरी छ, आफ्नो जातकै तिरी छ। अब यो लग्यो भने त उहाँ झगडा हुन्छ, मारामार हानाहान काटाकाट हुन्छ। त्यसो हुनाले ती जङ्गलमै सानो झुपडी बनाएर त्यही त्रिका मोहमा बसमा परेर त्यो रूप, त्यो गाला, त्यो ओठ, त्यो अङ्ग ती शरीरका लाई देखेर घर पनि छोड्न बाध्य भए। घरमा व्यवस्था राम्रै थियो, ब्राह्मण थिए, केही नभए पनि मागेर पनि खाएर पनि यजमानका घरमा पूजा गरेर पनि उनको जीवनचर्या राम्रैसँग चाहिँ बित्ने थियो। तर उनले त्यागे, त्यत्तिका मोहमा जालमा फसेर त्यहीँ बसे र बसेपछि त अब झुपडी बनाउनु पर्यो। झुपडी बनाए, दुईटी लोग्ने स्वास्नी, लोग्ने स्वास्नीको मुख हेर्न, स्वास्नी लोग्नेको मुखमा हेर्ने काम गर्ने र त्यही गाला, त्यही अनुहार, त्यही रूप रङ्गमा मोहित भएर जीवन बिताए। जीवन बिताइसकेपछि जीवन बिताउने उसमा दिनमा लेबरी काम गर्नु पर्थ्यो अथवा कहीँ जानु पर्थ्यो, साह्रो गाह्रो काम गर्नु पर्थ्यो र राति दुईटै एउटै ठाउँमा बस्दै तिनका 10-10 वटा छोरा भए। छोरा भइसकेपछि कान्छा छोराको नाम नारायण राखिएको थियो, अथवा ज्योतिषी मुहुर्तले होस् अथवा चाहिँ के कसोले होस्, जे जसोले भए पनि उनको नाम, कान्छा छोराको नाम नारायण राखिएको थियो, नारायण राखेको थियो। र अब एक दिन त बुलो सबैले हुने हो, तन्नेरी पनि सबैले हुने हो, एक दिन गालामा पानी सबैको हुने हो, एक दिन यी गालाहरू चाउरी परेर त्यो बच्चाको मुखमा खान कति चाहिँ मिठो राम्रो लाग्छ। बुढा आमा बाबुलाई त कसैले चाहिँ त्यो चाउरी परेको आमा बाबाका गालामा त खान मन मान्दैन, बुबाको गालामा त खान मन मान्दैन, त्यस्तो हुने। उनी पनि चाहिँ चाउरिए, ऊ पनि चाउरिएन। छोराछोरी चाहिँ ठुला भए, छोराछोरीले आफ्नो पत्नीप्रतितिर हेर्न लागे, बुवा आमालाई के हेर्थे र, सबैको चाल त्यही नै हो। अनि उनले करिब करिब त्यस्तै दुःख गरेर 88 वर्षको उमेर भयो ती अजामिल ब्राह्मणको। 88 वर्ष बाँचे जङ्गलमा बसेर दुःख गरेर कष्ट भए। एक दिन मृत्यु त सबैको निश्चित छ। जङ्गलमा भए पनि, राज दरबारमा भए पनि, बाकसको भित्रमा बसेको भए पनि, दरबारमा बसेको भए पनि, दराजैभित्र बसेको भए पनि मृत्यु त निश्चित छ। मृत्यु त आउँछ, आयो। कालका चार चारवटा धर्मराजले पठाएका कालका दूतहरू त्यहाँ आए। समय पुग्यो, उनी बिरामी भए, भगवानको नाम पनि लिँदैन थिए ती अजामिलले। त्यति चाहिँ नि पापात्मा भए, ब्राह्मणका छोरा भएर आफ्नो विवाहिता तिरीलाई पनि त्यागे, धर्म त जम्मै छोडे। र अब त्यति मात्र भएन, अब भगवानका नाम पनि नलिने भनेर त्यस्ता चाहिँ बदमास भइदिए ती ब्राह्मणका छोरा। भइसकेपछि 88 वर्षको उमेर भयो, मृत्यु आयो अथवा मर्ने अवस्था आयो। आइसकेपछि चार चारजना कालका दूत आए। दूत आइसकेपछि मर्ने मान्छेले देख्छ, जिउँदो मान्छेले देख्दैन। जसको मृत्यु हुने हो उसले सबै देख्छ, आउँदाखेरि देख्छ के हुने हो, कहाँ जाने हो, कसरी चाहिँ पिटपाट गर्ने हो, मृत्यु कतिखेर हो भन्ने निश्चित थाहा पाउँछ केही दिन अगाडि, र मृत्यु हुने बेला पनि आउने बेला देख्छ। देखिसकेपछि तपाईँले हामीले सबैले देखेका छौँ, यदि कोही आफ्नो मान्छे छ त्यहाँनिर बुवा आमा मिठाई खानुहुन्छ कि, बदाम खानुहुन्छ कि, फलफुल खानुहुन्छ कि, अङ्गुर खानुहुन्छ कि, केरा खानुहुन्छ कि भन्छौँ नि हामी। त्यो बेला अगाडि त भन्दैनौँ, अगाडि त भन्दैनौँ। कसैले भन्दा सज्जन छोरा, सज्जन बुहारी, सज्जन छोरी भन्ने भन्ला नि त भन्दैन, अक्सर गरेर खुमै भन्ने गरेको छ। त्यसो हुनाले उनले भने म त अब के अरे, अनि काल आयो। काल आइसकेपछि छोराछोरी आफ्नै उसमा थिए, तर कान्छा छोराको नारायण नाम राखिएको थियो, विवाह पनि भएको थिएन, उमेर पनि कमै थियो, सानो थियो। जसले पनि बुवा आमाले विवाह भइसकेको छोराछोरीलाई त्यति मान्दैन, किनभने उसले त जिम्मेदारी पाइसकेको हुन्छ, उसको सहारा त भइसकेको हुन्छ, दुईटा खुट्टामा चार खुट्टा भइसकेका हुन्छन्, लट्ठी ठेक्न सजिलो, भरोसा भइसकेको हुन्छ। जसको विवाह भएको छैन उसप्रति धेरै माया ममता हुन्छ, किनभने यसको त कुनै छैन, कसरी खाने होला, के होला, विवाह गरिदिएको भए त त्यो जेठो अथवा अर्को छोरो जस्तै खान पाउँथ्यो, म त मृत्यु भयो नै भएँ, कसरी खाला भन्ने माया लाग्ने हुन्छ। त्यस्तै माया लाग्यो ती ब्राह्मणलाई, अजामिल ब्राह्मणलाई 88 वर्षको उमेर मृत्यु हुन लागेको समयमा माया लाग्यो। कालका दूत आएका छन्, फलामको लट्ठी समातेको छ, पिटेर चाहिँ जानुपर्छ भन्दै हान्दैछन्। उनलाई चाहिँ त्यो डर देखेर साह्रै डर लाग्यो। म त जति हाने पनि केही थिएन, मैले कुकर्म गरेकै हुँ अघि, होइन, मैले बदमासी गरेको हुँ, योभन्दा अगाडि त मैले त थाहा पाएन, जानेन, तर मैले बदमासी गरेको हुनाले मैले ती फलामका लट्ठीको कुटाइ खानै पर्छ र खानै पर्छ। तर मेरो छोरालाई हान्ने हो कि के हो, मेरो छोरालाई पिट्ने हुनाले मेरो जस्तै पिट्छन् कि मेरा कान्छा छोरा नारायणलाई भनेर के अरे झट्ट 3-4 स्वरमा बोले, नारायण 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 भनेर आफ्नो छोरालाई बोले, आफ्नो छोरालाई बोलाए। छोरालाई बोलाइसकेपछि छोरा पनि टुप्लुक्कै त्यहीँ पुगे, नजिकै खेल्दै थिए र चारजना नयाँ चाहिँ नि अत्यन्त चाहिँ नि भेषधारी, के अरे पहिला कपडा लगाएका, राम्रो वेशभूषामा आएका, सुन्दर र टिका लगाएका चारजना मान्छे पो आए त्यहाँ त। आइसकेपछि यता धर्मराजले पठाएका दूतहरू कालहरू ती पनि त्यही छन्, उता चाहिँ नि सुन्दर आएका केटाहरू पनि त्यहाँ पुगे। केटालाई पुगिसकेपछि उनले भने दुईटामा अब ती दुई पक्षमा झगडा भयो, झगडा भयो। तर त्यो बुढो सुनेको छ, त्यो अजामिल यताको कुरो पनि सुनेको छ, उताको कुरो पनि सुनेको छ। छोरोले त सुनेको छैन नारायणले, ऊ त जिउँदो के सुन्थ्यो र, उसको त मृत्यु हुने अवस्था आएको थिएन, उसले त जान्दैन थियो। तर मृत्यु हुन लागेको हुनाले तिनले सुने।
यता चारजना बसिरहेका छन् कालका दूत, यता चाहिँ भगवान विष्णुका पार्षद आएका छन्, चारजना सुन्दर बालकहरू त्यस्तै रूप रङ्गमा छन्। उनले चाहिँ पिटाइदिनु पर्ने हुनाले कालका दूत त्यस्तै अवस्थामा छन्, डराइलो रूपमा छन्, अत्यन्त घोर रूपमा छन्। अनि उनले दुईजनाको झैँ झगडा भयो, चार आठैजना भनौँ ती दुई पक्षमा झगडा भयो। ती त बसिरहेका छन्, मृत्युमा भएका भए कससँग बोल्छन् र के बोल्छन् र के सक्छन् र, बोल्न त सक्दैन ती अजामिल त केही छैन, तर सुनेका चाहिँ छन्। कान त लास्टसम्म रहँदो रहेछ मान्छेको, मर्ने बेलासम्म कानले छोडिसकेपछि प्राण जाने रहेछ, त्यसपछि अचेत अवस्थामा बस्ने रहेछ मान्छे, त्यहाँभन्दा अगाडि जान्ने रहेछ, तर देख्ने पनि रहेछ, सुन्ने पनि रहेछ। अब छोरोले त के थाहा पाउँछ र, पाउने कुरै भएन। भारत बाउ बुवाको माया मोहले मात्र त्यहाँ आएको, मेरो बुवा बित्दैछ, मेरो बुवालाई के भयो, मेरो बुवालाई के अरे केही छैन मैले गर्ने गर्नुपर्छ, मेरो बुवालाई बच्न पायो भने राम्रो हुन्थ्यो भन्ने माया भयो उनलाई त। तर ती दुई पक्षमा झगडा हुन लाग्यो। झगडा हुँदा भन्न लागे धर्मराजका दूत भन्न लागे, यो त चाहिँ नि मृत्यु आएको हुनाले हामीहरूलाई लिन आएका हौँ, यसलाई चाहिँ नि लट्ठीले पिटेर फलाका लट्ठीले कुटाइ खाएर यसले त चाहिँ नि विवाहिता तिरीलाई पनि त्यागेको ब्राह्मण हो, यो पापी हो, हामी लगेर जान्छौँ यसलाई भनेर चाहिँ काल धर्मराजका दूत कालले भन्न लागे। उता चाहिँ भगवान् विष्णुका दूतले भन्न लागे, होइन, अघि जे जस्तो गरेको भए पनि मर्ने बेला त यसले नारायण नारायण भन्यो, नारायण भनेको घन्टी उता बज्यो, हामी कहाँ वैकुण्ठ लोकमा बज्यो, त्यो घन्टी यहाँको घन्टी उहाँ बज्यो र हामी खबरै पाएर आएका हौँ। ल भन तिमी भन, भनेको हो कि होइन यसले नारायण, ल भन, हामी त पछि आएका हौँ, तिमी सुन भन त, भनेको हो कि होइन यो मान्छेले? भन्न त भनेकै हो, भए पनि यसले अत्याचार त गरेको हो नि, एउटा विवाहिता तिरी एउटा जातभन्दा ठगेर विवाह गरेको छ, एउटा विवाहिता धर्मपत्नीलाई चाहिँ नि त्यागेको छ, विवाहिता धर्मपत्नीलाई त त्याग्नु हुँदैन, त्योभन्दा पाप त केही पनि छैन। सात सातवटा वचन पुरा गरेर पितृ देवता अग्नि त्यहाँ बसेका गुरु पुरोहित जल देवता कलश देवता नारायण ब्रह्मा विष्णु महेश्वर अग्नि 33 कोटी देवतालाई साँची राखेर ल्याएकी हुन्छ। त्यसैलाई चाहिँ दुःख त दिनु हुँदैन। त्यसलाई दुःख दियो भने त त्यो अबला नारीको पाप जम्मै पाप त्यसले पनि माथि लाग्छ। त्यसैले उनले के अरे त्यसो भएको हुनाले उनले भने, हेर तिमीले त धर्मराजका त दूत भन्छौ, तिमीले जानेनौ निर्णय गर्नु, यिनले त नारायणै भनेको, तिमीले त लिन पाउँदैन यिनलाई, हामी लगेर जान्छौँ भनेपछि दुई पक्ष झै झगडा भयो, धेरै झगडा भयो र लास्टमा भने ल त यसको निर्णय ती भगवान् विष्णुकाले दूतले नै भने, जसमा बुद्धि धेरै थियो, ज्ञान धेरै थियो, उनले भने झगडा गरेर संसारमा कोही ठुलो पनि भएको छैन, हुन पनि सकिँदैन, ल जाऊ हामीले हार्यौँ तिमीले जित्यौ, तर यिनलाई लिन तिमीले मिल्दैन, हाम्रो पनि त मान्नु पर्यो, अलिकति त मानिदिनु पर्यो नि, जाऊ म पनि लिँदैन तिमी पनि लिँदैन, तिमी नै भन तिम्रा राजा धर्मराजसँग जसले निर्णय गर्छ तिमीलाई पठाएको हो यहाँ लिन भनेर, जाऊ उनीसँग सोध, हामी वैकुण्ठ लोकमा जान्छौँ, हामी हाम्रो ठाउँमा जान्छौँ, तिमीले लिनुहुन्छ कि हुँदैन, जाऊ, तिमीलाई नत्र बर्बाद आइलाग्ला, जाऊ त तिम्रा राजालाई सोध त, तिम्रा मालिकलाई सोध त, जसले तिमीले पठाएको हो यहाँ उनलाई जाऊ त खोज त सोध त भनिसकेपछि गए। ती पनि लुरु लुरु धर्मराज कहाँ गए। धर्मराज हाँस्दै थिए, उनले त उता वर्णन थाहा पाइसकेका थिए, उनले त यता भएको कुरा सबै थाहा पाउँथे, पाउने भए उनले पाउनु पनि पर्यो, अधिकार दिएका व्यक्ति। उता मुसु मुसु हाँस्दै थिए, यता चाहिँ रिसले आगो भएर गएका थिए, हामीलाई चाहिँ उता पठाउने, आफू चाहिँ मुसु मुसु हाँस्ने, त्यसमा पनि आज हामीलाई कस्तो दुःख पर्यो, तपाईँलाई पठाएको ठाउँमा हामी जाँदैनौँ अबदेखि, हेर्नुहोस् त भनेको हो कि होइन, त्यो पापी हो कि होइन, त्यसले चाहिँ विवाहिता तिरी त्याग्यो, आफ्नो विवाह छोडेर चाहिँ उ गर्यो, धर्मको नाममा नारायण पनि नभन्ने, त्यो पहेँलो चाहिँ चिजै नभन्ने, हरियो चिज पनि नभनिदिने, त्यत्रोसम्मको पापीलाई हामीले नल्याउने पठाउनु भयो नि अघि, अहिले लिन मिल्दैन भनेर भन्नुभयो। उता त हामीलाई त अर्को चाहिँ बबाल आइलाग्यो, हामीलाई त लिन दिएनन्, ल्याउन दिएनन्, त्यो त त्यहीँ छ, अब त हामी तपाईँको काममा कहिल्यै जाँदैनौँ प्रभु महाराज भनिसके धर्मराजले भन्नुभयो, हेर बाबु, यो संसारमा कर्म सबैले गर्नुपर्छ, तिमीले पनि गर्नुपर्छ, मैले पनि गर्नुपर्छ, प्रकृति सबैले गर्नुपर्छ। नगर भन्ने हुँदैन, गर्नुपर्छ। हामीले जीवनमा बाँचेर आएपछि गर्नुपर्छ। तर हेर, आज चाहिँ नि तिनलाई तिमीले छुन पाउँदैन थियौ। किन पाउँदैनौ भने तिनले नारायण भनेका हुन्, मर्ने बेला नारायण नारायण भनेका हुन्। नारायण भनेका भगवान विष्णु, हामी सबैका भगवान नारायण। उनको नाम जपेपछि त हामीले छुनै पाइँदैन। हामीलाई त अत्याचारी पापी पो चाहिने हो त। पापीलाई पो हामीले जिम्मेदारी दिएको हो। तर धर्मात्मालाई हामीलाई ल्याउनु भनेको होइन। धर्मात्माले त उहीँ छँदैछन् नि भगवान विष्णुका दूत। त्यसैले दुःख नमान्नु, कर्म त गर्नुपर्छ, तर तिमीलाई लिन पाइँदैन तिमीले भनिसकेपछि अब के गर्ने त? साह्रै उता पर्यो। उता उनले पनि आएनन्, उता विष्णुका दूत पनि आफ्नोतिर गइसकेका थिए। तर त्यो मृत अवस्थामा बसेका अजामिल ब्राह्मणले सुनेका थिए कथा कहानी, उनीहरूको जम्मै वृत्तान्त सुनेका थिए, जम्मै वृत्तान्त सुने। हे भगवान, मैले यति 88 वर्षको उमेरसम्म त मैले बदमासी गरेकै रहेछु, मैले धर्म भन्न जानिनछु, तर मेरो छोराको नाम नारायण राखेको हुनाले आज मेरो मुक्ति हुने भयो। त्यसैले छोराछोरीको नाम, छोराको नाम अच्युत, केशव, राम, नारायण, पद्मनाभ, दामोदर, श्रीहरि, माधव, गोपिका वल्लभ, जनार्दन, यस्ता भगवानका नाम राख्यो। र छोरीका नाम दुर्गा, सीता, माता, सीते, लक्ष्मी, महेश्वरी, यस्ता नाम राखे भगवानका नाम। र बानी पारिराख्नु, नारायण, कुनै दुःख पर्दा मुर्दा आयो नारायण नारायण भन्नु, कुनै विवाह आयो नारायण नारायण भन्ने बानी पारिराख्नु, कुनै लड्यो, कुनैलाई चोटपटक लाग्यो नारायण नारायण भनिराख्नु। यो भनिरहेको खण्डमा मर्ने बेला यो फुट्छ, आउँछ। तिनले त त्यो पनि गरेका थिएनन्। त्यति गर्दा पनि एक दिनका अन्तिमका स्थितिले उनले चाहिँ नि कालका दूतले छुन पाएन। छुन नपाइसकेपछि ती व्यक्ति यता चाहिँ नि के गर्ने त अब? उताकाले पनि लगेन, उताकाले पनि लगेन, मर्ने त अवस्था आइसक्यो, शरीर त काम गर्दैन, अब कहाँ जाने त मैले भनेर प्रभुलाई हात जोडे। हे प्रभु, मेरो मुक्ति हुने उपाय, अथवा म त चाहिँ नि बदमास हुँ, म पापी हुँ, अत्याचारी हुँ, मैले धेरै धेरै पाप गरेको छु, तर मलाई आज ज्ञान थाहा भयो। यो 88 वर्ष भइसकेपछि यी रौँ सेता भए, यो अनुहार चाउरियो, अब त म चाहिँ नि कोही वेश्या देख्यो भने जान सक्दैन, त्यसको अगाडि करोडौँ रुपियाँ दिन्छु आऊ भन्यो भने जान सक्दैन, त्यति अवस्था भयो। अहिले मलाई थाहा भयो। अहिले मर्ने बेला जब दूत आए, यमराजका दूत पनि भगवान् विष्णुका दूत आए त हो, प्रभु मलाई चाहिँ मुक्ति हुने बाटो दिनुहोस्, मलाई शक्ति केही चाहिँ नि दिनुहोस्, म यो ठाउँबाट कुनै ठाउँमा राम्रो ठाउँमा गएर म हजुरको चाहिँ नि केही वर्षसम्म ध्यान भक्ति गरेर हजुरको लोकमा जाउँ। नजान्नेले कहाँ गएर के हुन्छ र? म त नजान्ने छु, म त यता न उताको भएँ, तर चाहिँ नि नरक जानु त राम्रो होइन, तर पनि म त पापी रहेछु जानु त मेरो अवस्था थियो, तर पनि आज मैले गरेँ। अथवा लाग्दो रहेछ, आगोमा जानेर हात लगाए पनि जल्छ, नजानेर हात लगाए पनि जल्छ। त्यसरी आज मैले जानेर नजानेर भयो भने मैले गरेको पापको प्रायश्चित गरेँ, मैले आज थाहा पाएँ, त्यसैले मलाई शक्ति दिनुहोस् भनेर भनिसकेपछि भगवान् विष्णुले केही शक्ति दिनुभयो र त्यहाँबाट सरासर घर बार ती तिरी ती रूपमा ढलेकी, यौवनमा गलेकी त्यस्तै तिरीलाई अब त हेर्नु केही मुख थिएन, मुख त चाउरिसकेको थियो, छोरा थियो अन्तिममा नारायण छोरा भने तिमीले चाहिँ आफ्नो कर्म गर्दै जाऊ बाबु, म त आफ्नो बाटोमा जान्छु। अब छोरा छोरी धन स्त्री केही चाहिँदो रहेनछ, चाहिने त आफ्नो हातमा त्यही धर्म रहेछ, त्यसैले म त चाहन्छु भनेर त्यहाँबाट हरिद्वारमा जानुभयो। हरिद्वारमा गएर धेरै वर्ष तपस्या गरेर परम मुक्ति पाउनुभयो, परमपदमा जानुभयो र यो मनुष्य चोलामा कहिले आउनु भएन। त्यसैले हामी भगवानको नाम जप्ने गरौँ, भगवानको पूजा गरौँ। कसैसँग धेरै पैसा होला, कसैसँग कमी होला, कसैसँग कति नहोला, नहुनेले भगवानलाई त्यत्तिकै चाहिँ हात जोडिदिनुहोस्। हुनेले आफ्नो पैसाको 10% मात्र खर्चमा लगाउनुहोस्, मुक्ति हुन्छ। कोही कर्मचारी हुनुहुन्छ भने बदमासी गरेर खाएको छ भने दायाँ कानको माथितिर सेता रौँ हुने बित्तिकै गलत कामलाई छोडेर आफ्नो ज्याला धारी चुकौतीभित्र लिएर चाहिँ कर्म गर्नुहोस्, नत्र यही जीवन यही अवस्था नआउन सक्छ, दुःख पनि पाइन सक्छ मृत्यु भइसकेपछि। त्यसैले यस्ता कुरा जानिराखौँ भनेर मैले भागवतको एउटा कथा हजुरलाई सानो बुझाउने तरिकाले बुझाएको छु र जानिराख्नुहोला यी कुराहरू। र कलियुगमा विशेष गरेर कीर्तन, भजन अथवा श्रीमद् भागवत सप्ताह यी बाहेक अरूले मुक्ति गराउन सक्दैन। हामीले देव देवता पुजेका छौँ, 33 कोटी देव देवतालाई पुज्यौँ, कुकुरलाई पनि पुज्छौँ, गाईलाई पनि पुज्छौँ, त्यो कालो कागलाई पनि पुज्छौँ, नपुजेको त होइन, यमराजलाई पनि पुज्छौँ, सबैलाई पुज्छौँ। हेर्नुहोस्, तर सबैका मालिक भनेका भगवान विष्णु हुन्। भगवान विष्णुको पूजा आराधना गरियो भने अन्य पूजा आराधना गर्नुको जरुरत पर्दैन। हुन त म ज्योतिष हुँ, दुःख पीडा पर्दा अनेक ग्रह पूजा अथवा स्वस्ति शान्ति गरिन्छ। त्यो यहाँ चाहिँ नि गरिने कामलाई हामीले के अरे केही नराम्रो गरेका छौँ अथवा नराम्रो दिन आएको छ भने राम्रो गरिदिनुहोस् भनेर हामीले पुकारेको मात्र हो। त्यो साथमा जान सक्ने अवस्था नै, किनभने हामीले त त्यो त के अरे बाचा लिएर गरेका छौँ नि, हाम्रो प्रगति होस् सङ्कल्प गरेर गरेका छौँ। तर मुक्तिको लागि पनि भगवान्कै पूजा, नारायणकै पूजा गर्नु, नारायणलाई सम्झनु मुक्तिको लागि अत्यन्त राम्रो हुने हुन्छ। मुक्तिको उपायको लागि नारायणको पूजा गरौँ, नारायणलाई सम्झौँ। नाम चाहिँ नि छोराको ऐरिया, खैरे, के अरे खैनी, चुरोट, बिडी यस्ता चाहिँ नराख्नु। पाताल पनि राखेका छन् कसैले छोराको, अर्थै लाग्दैन, नराम्रो अर्थ लाग्दैन। त्यसैले भगवानका नामसँग छोराको नाम राखौँ, छोरीको नाम राखौँ। र बोलाउँदाखेरि हुन त हामी सबैको बानी परेको छ अहिले। पहिलेका बुढापाकाहरूले भन्थे, ए यसकी आमा, ए यसका बुवा, ए यसको आमा भनेर भन्थे। अहिले हामी छोडिसकेका छौँ, ए बढी जान्ने भयो भन्ने भयो, आफ्नो स्वास्नीको नाम बोलाएर बोलाउँछौँ। अनि अझै बदमासी, अझै चाहिँ नि झन् माया मान्ने जस्तो बदमासी जस्तो प्यार सिकेको छ भने त अझ त्यो आइमाईले पनि लोग्नेको नाम पनि भन्छ, ए आइज यता भन्नु हुँदैन अरे। त्यस्तो छोराको नामबाट बुवा आमाको नाम बोलाउनुपर्छ। हाम्रा पूर्वजहरूले त्यही गर्थे। हेर्नुहोस्, त्यसैले यी कुरालाई जानिराखौँ भन्दै मेरा दुई चारवटा साना कुराहरू, मिठा मिठा कुराहरू, मैले आफूले मिठा मिठा लागेका कुराहरू तपाईँलाई कतिको लाग्छ, तर ज्ञान सुन्ने बानी बसाल्नु होला। ज्ञान सुन्ने बानी बसाल्यो भने पक्कै सुन्ने मन लाग्छ। तास खेल्नेलाई तासै खेल्ने मन लाग्छ, खैनी खानेलाई खैनी खाने मन लाग्छ, चुरोट खानेलाई चुरोटै खाने मन लाग्छ, बिडी खानेलाई बिडी खाने मन लाग्छ, जाँड खानेलाई जाँडै खाने मन लाग्छ। धर्मकर्मको कुरा सुन्ने मान्छेलाई धर्मकर्मकै कुरा सुन्ने मन लाग्छ। त्यसो भए हुनाले यीप्रति ध्यान आकर्षण गर्नुहोला र भन्दै मेरा दुई चारवटा कुरा टुङ्ग्याउँदै म बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि यो च्यानलमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भन्दै मेरा दुई चारवटा कुरा टुङ्ग्याउँदै बिदा हुन्छु। हस्त,